हामी विभिन्न क्षेत्रका विभिन्न अभियन्ता र राष्ट्रमा विभिन्न क्षेत्रमा लागेर राष्ट्र र समाजको निम्ति योगदान दिइरहेका व्यक्तित्वहरूलाई यस जनआकर्षण मिडियामा ल्याएर उहाँहरूको अनुभवलाई बाँड्ने गर्छौँ। त्यसै गरी आज हाम्रो यस कार्यालयमा सुशान्तजी आउनुभएको छ। सुशान्तजी नमस्कार, स्वागत छ जनआकर्षण मिडियामा।
नमस्कार हजुर, नमस्कार नमस्कार।
अहिले के गर्दै हुनुहुन्छ पछिल्लो समय?
होइन, म चाहिँ अब सामाजिक अभियन्ता भएको कारणले गर्दाखेरि म अहिले विशेष गरी यो सार्वजनिक जग्गा संरक्षणको लागि तारकेश्वर नगरपालिकामा जहाँ बस्छु त्यहाँको चाहिँ सार्वजनिक जग्गाहरू चाहिँ विभिन्न चाहिँ राजनीतिक दलका पहुँचका मान्छेले कब्जा गरेका, विभिन्न चाहिँ व्यक्तिहरूले कब्जा गरेका जग्गाहरूको खोज्ने काम चाहिँ गरिरहेको छु र खोज्ने र त्यसलाई बाहिर निकाल्ने र स्थानीय सरकारलाई संरक्षण गर्न चाहिँ झकझगाउने काम गरिरहेको छु विशेष गरी।
तपाईँ त अभियन्ता पनि हुनुहुन्छ, विभिन्न खालका त्यहाँ अनियमितता भयो भनेर व्यापकै जुन विषयवस्तु पनि उठाइराख्नु भएको छ व्यथिति विसङ्गति विरुद्ध पनि। अहिले तारकेश्वर नगरपालिकामा सबैभन्दा बढी विसङ्गति विरुद्ध चाहिँ आवाज उठाउने कुरा हो भने खासमा तपाईँलाई त्यस तारकेश्वर नगरपालिकामा यति धेरै आवाज उठाउनको निम्ति तपाईँलाई केले प्रेरित गरिरहेछ?
होइन, मैले त विशेष गरी त्यहाँ तारकेश्वर नगरपालिकामा यो 2074 सालदेखि म त्यहाँ बस्दै गर्दा हेर्दै आउँदाखेरि सबभन्दा बढी चाहिँ काठमाडौँमा चाहिँ के समस्या छ भने यो जमिन बाटोघाटोहरू साँघुरो घना बस्ती बढ्दै जाने, तर त्यहाँ चाहिँ तपाईँको जग्गा चाहिँ प्रशस्तै रहेछ नि। हेर्नुहोस्, ती जग्गाहरू चाहिँ सार्वजनिक जग्गाहरू चाहिँ विभिन्न व्यक्तिले राजनीतिक दलका पहुँचका मान्छेहरूले कब्जा गरेको, अनि कोही त्यहाँ स्थानीयवासीहरूले कब्जा गरेको, कसैले भोगचलन गरेको पनि भेटियो तपाईँको। त्यो कारणले गर्दा ती जग्गाहरू चाहिँ संरक्षण गर्नुपर्छ। कालान्तरमा काठमाडौँमा हुने कुनै दुर्घटना, कुनै चाहिँ भवितव्य, कुनै चाहिँ भूकम्प यस्ता चाहिँ जोखिमहरू आउँदाखेरि खाली जग्गाहरू चाहिँ राख्नुपर्छ, त्यसलाई संरक्षण गर्नुपर्छ भनेर मैले राखिरहेको छु। र त्यसमा तपाईँले केही समय अगाडि देख्नु पनि भयो होला, एउटा मचाका भन्ने तारकेश्वर वडा नम्बर 9 को एउटा चर्चितै काण्ड पनि बन्यो। यो सङ्घीय संसददेखि सबै ठाउँ उठ्यो, विभिन्न राष्ट्रिय मिडियाले पनि त्यसलाई प्रचार गरेको थियो। जग्गाको पनि खोज्ने काममा आफैले सुरु गरेको र त्यो जग्गा अहिले चाहिँ पूर्ण रूपमा चाहिँ जग्गामा चाहिँ वडा अध्यक्षजीले लिएर त्यो बोर्ड राख्ने काम पनि भइसकेको छ सार्वजनिक जग्गाको। र अरू तपाईँको मैले यो अलिकति जग्गा नै कुरा गर्न चाहेँ यहाँलाई। तारकेश्वर नगरपालिका वडा नम्बर 7 को एउटा फुटुङमा तपाईँको चाहिँ नेपाली काङ्ग्रेसकै एकजना चाहिँ नेताका आफन्त पर्नुहुन्छ उहाँ चाहिँ, उहाँले चाहिँ तपाईँको चाहिँ 2 रोपनीभन्दा बढी जग्गा कब्जा गरिरहनु भएको छ। उहाँलाई चाहिँ विभिन्न समय चाहिँ वडाबाट पत्र काट्दा पनि उहाँले चाहिँ हट्न मानिरहनु भएको छैन। अनि त्यस्तै तपाईँको तारकेश्वर वडा नम्बर 1 को ढकाल चौरमा पनि धेरै सार्वजनिक जग्गा चाहिँ तपाईँको एउटा गाउँ बस्ती नै मान्छेले चाहिँ हडपिरहेको देखियो। त्यहाँ चाहिँ हेर्दाखेरि कस्तो देखियो भन्दा तिनीहरू सुकुम्बासी कोही पनि होइन, तपाईँको सबैको गङ्गौमा, साङ्लामा विभिन्न ठाउँमा घर जग्गा जमिन 100 रोपनीसँग जग्गा भएका मान्छे पनि भेटिन्छ। तर उहाँहरूले चाहिँ त्यो सरकारी जग्गा माथि हाइटको शिवपुरी निकुञ्जको नजिकैको जग्गाहरू चाहिँ पछिको लागि काम लाग्छ भनेर चाहिँ टहरा बनाएर कब्जा गरेर देखियो। ती जग्गाहरू स्थानीय सरकार संरक्षण गर्नुपर्छ। मैले बारम्बार आवाज उठाइरहेको छु, तर विडम्बना तारकेश्वर नगरपालिकाले सार्वजनिक जग्गा कहीँ पनि संरक्षण गरेको छैन। मैले अस्ति एउटा मात्रै घटना भन्छु, अघिल्लो दसैँको बेला हो, तपाईँको चाहिँ त्यो दसैँको समयमा चाहिँ दसैँको द्वादशीको दिन एकजना चाहिँ यो तारकेश्वर वडा नम्बर 3 को 3 पिप्लेमा कालिका सन माविको विद्यालयको जग्गा पनि एकजना चाहिँ नेपाली काङ्ग्रेसकै समर्थक एकजना व्यक्तिले चाहिँ त्यो कब्जा गरिरहनु भएको छ टहरा हालेर। उहाँले अहिलेसम्म छोड्नु भएको छैन। हामीले त्यो विद्यालयले विभिन्न चरणमा वडा नगरपालिकामा चाहिँ मुद्दा हाल्दा पनि तपाईँको चाहिँ विद्यालयको जग्गा फिर्ता गर्ने पाऊँ भन्दा पनि तपाईँको चाहिँ स्थानीय सरकारले चाहिँ त्यो जग्गा टहरा चाहिँ हटाउन सकेको छैन। त्यो विभिन्न धेरै वडामा तारकेश्वर वडा नम्बर 4 को खोलाको किनारमा जग्गा कब्जा भइरहेछ, वडा नम्बर 10 मा मान्छेले घरै बनाएको छ, वडा नम्बर 9 मा पनि धेरै चाहिँ जग्गाहरूको स्थानीयवासीले कब्जा गरेन। वडा नम्बर 3 को गैरी गाउँ भन्ने एउटा ठाउँमा त तपाईँको चाहिँ 200-300 रोपनी जग्गा भएका मान्छेहरूले पनि जग्गा हडपिरहेका छन् हेर्नुहोस्।
हजुर,
तर स्थानीय सरकारले जग्गा छोडिदियो भनेर पत्र समेत काट्न सकेको छैन क्या। मैले त धेरै पटक आवाज उठाएँ तारकेश्वर नगरपालिका गर भनेर। त्यो कारणले गर्दा मैले अब यति पनि एउटा घोषणा गर्न चाहन्छु यहाँको मिडिया मार्फत। मैले हुन त पहिला पनि घोषणा गरिसकेको छु, केही मेरो बाचा पत्र पनि आइसकेको छ। मैले स्थानीय सरकारको चाहिँ यो तहको चाहिँ निर्वाचन 2084 मा हुने पालिकाको निर्वाचनमा चाहिँ म आफै अब मेयरमा उठ्दैछु भनेर मैले घोषणा गरेको छु। र तपाईँलाई लाग्न सक्छ किन उठ्नु खोज्नुभयो भन्ने पनि यहाँलाई लाग्न सक्छ जिज्ञासा। त्यसमा चाहिँ यही हो, मैले भने सार्वजनिक जग्गा संरक्षण गर्नुपर्ने, खोला करिडोरहरू निर्माण गर्नुपर्ने जहाँको आवश्यकता छ, जहाँ महादेव खोला, साङ्ले खोला, विष्णुमती खोला होइन, यता तपाईँको चाहिँ अरू ससाना खोलाहरू पनि त्यहाँ कमेरी खोला लगायतका ससाना खोलाहरू पनि थुप्रै छन्। ती सबै खोलाहरूमा करिडोर निर्माण गरेर व्यवस्थित सडकहरू बनाउनु पर्ने छ। नेपाल राज जस्ता चाहिँ मुख्य सडकहरूको फुटपाथै नभएको अवस्था छ तपाईँको, त्यसलाई फुटपाथ बाटोहरू बनाउनु पर्ने छ। र मैले तारकेश्वर नगरपालिकालाई तरकारी र दुधमा आत्मनिर्भर पालिका बनाउने मेरो सोच छ। मैले कुनै ठुल्ठुलो योजनाहरू भन्दा पनि अहिले के के काम बिग्रिएको छ, जनताको आवश्यकता के हो, ती कुराहरूलाई सानो काम तर चाहिँ तपाईँको त्यो एउटा सुन्दर नगरपालिका बनाउन सकिन्छ भनेर मैले आफ्नो उम्मेदवार दिन खोजेको छु।
दुध तरकारीमा आत्मनिर्भर पालिका बनाउने, त्यसबाट रोजगारी पनि सिर्जना गर्न सकिन्छ। र तपाईँको अहिले चाहिँ धेरै मान्छे चाहिँ यो विष भएको चाहिँ तरकारी खान पनि बाध्य छन्, जसले गर्दा क्यान्सर लगायतका विभिन्न रोग पनि देखाएको छन्। त्यो कारणले गर्दा मैले चाहिँ पालिकाले नै नुवाकोटको शिवपुरी गाउँपालिका होस् अथवा ककनी गाउँपालिका होस् अथवा धादिङको धुनीबेसी नगरपालिकासँग सहकार्य गरेर त्यहाँको जग्गाहरू चाहिँ लिएर ती जग्गामा चाहिँ तारकेश्वरकै चाहिँ युवाहरूलाई चाहिँ काम गर्ने गरी चाहिँ मैले त्यसरी चाहिँ आत्मनिर्भर पालिका बनाउन पनि जोड दिएको छु। त्यहाँदेखि अर्को एउटा मैले पनि भन्दै आएको छु, जस्तै धर्मस्थलीको एउटा धमाथु भन्ने छ हाम्रो त्यहाँको पहिचान, धमाथुको नाममा चाहिँ एउटा ब्रान्डिङ गरेर हामीले त्यहाँको एउटा पेय पदार्थ उत्पादन गर्न सक्छौँ। मनबैजू भन्ने एउटा ऐतिहासिक ठाउँ हो, मनबैजूको नाममा पनि हामीले एउटा पेय पदार्थ बनाउन सक्छौँ। त्यो पनि मैले त्यहाँको स्थानीयवासीलाई त्यो आबद्ध गरेर जोडेर त्यो काम गर्ने लक्ष्य राखेको छु। र अरू तारकेश्वर एउटा यस्तो राम्रो छ कि तपाईँको चाहिँ मलाई त लाग्छ यो नेचरको लागि नेचर हब नै भन्नुपर्छ तपाईँको चाहिँ वास्तवमा यो तारकेश्वर नगरपालिका, किनभने शिवपुरी निकुञ्जको नजिकै काखमा रहेको र उता तपाईँको चाहिँ रानी यो तपाईँको ककनी जाने बाटो जुन चाहिँ तपाईँको नागार्जुन जङ्गलको पनि फेदमा भएको हुँदाखेरि एकदमै प्राकृतिक स्रोत तपाईँको चाहिँ त्यहाँको चाहिँ पानी पनि त्यहाँ प्रशस्त छ, तपाईँको जलस्रोतका स्रोतहरू पनि छन्, तर त्यहाँ चाहिँ अहिले पनि पानीको हाहाकार छ। भन्न चाहिँ तारकेश्वर नगरपालिकामा अहिले पनि प्रत्येक वर्ष खानेपानी वर्ष भनिन्छ होइन, हरेक वर्ष केही बजेट पनि छुट्याइन्छ, तर काम केही पनि हुँदैन त्यहाँ हेर्नुहोस्। त्यो कारणले गर्दा त्यहीँको स्रोत साधनलाई संरक्षण गरेर त्यहाँको स्थानीयवासीलाई पानी खुवाउनु पनि त्यहाँको आवश्यकता रहेको छ। त्यो पनि मैले गर्नुपर्ने कामहरू छन्। र अहिले त तपाईँको मैले त लाग्छ कहिलेकाहीँ कति चाहिँ तपाईँको चाहिँ फुटबल ग्राउन्डदेखि के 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 गर्छु, विभिन्न खेलकुदमा गर्छु, यो गर्छु।
मैले यहाँलाई हजुरलाई रोकेँ। जस्तो जति पनि तारकेश्वर नगरपालिकाभित्र भएका कुराहरूलाई त्यति विसङ्गतिहरू हटेनन् र मैले आवाज उठाउँदै नै आएन र म त्यसको चाहिँ उस्तै अब म आफै अगाडि नबढी भन भन्ने यहाँको कुरा आयो। त्यसमा म अलिकति प्रश्न यहाँलाई राखेँ। कुनै बेलामा धेरै अगाडि हाम्रो असन इन्द्रचोकहरू पुरानो बजारहरू त्यतिखेर सडकको परिकल्पना नगरेको हुनाले कन्जस्टेड छन्, जति पनि हाम्रो व्यापार त्यहीँ हुन्छ।
एकदमै
अहिले ती मान्छेहरूलाई यो गाह्रो भयो भनेर त्यहाँका मान्छेहरू त पैसा भाडा बढी आउने भएपछि उनीहरूले त्यो भाडामा लगाएर अहिले तारकेश्वर अलिक पछाडि एरियामा अलिक विभिन्न ठाउँमा जस्तो बुढानीलकण्ठ उता यो गोकर्णेश्वर माथि माथि सुन्दरीजल लगायत ठाउँमा उनीहरू बस्न बसाइसरे।
विभिन्न बुढानीलकण्ठ टोखा जस्ता ठाउँहरूमा
तर त्यहाँ चाहिँ के छ भने त्यहाँ पनि के रोग समस्या भइसक्यो भने अहिले नै ती ठाउँमा कन्जेस्टेड ठाउँमा नै 3 आना 2 पैसामा चाहिँ घर बनाउन पाउने नीति भइसकेपछि त्यहाँ बनाउँदै गए अनि मान्छेहरू सहरीकरण हुँदै गयो। त्यस्तो सहरीकरणलाई पनि त व्यवस्थित गर्नु पर्ला नि, तर तपाईँ मेयर हुने बेलासम्म त त्यो त जग्गा जमिन त सबै हो। अघि तपाईँले भन्नुभयो कसैको सार्वजनिक सम्पत्ति त रहला, तर व्यक्तिगत जग्गा त टुक्रा टुक्रा हुने भइसके। अनि फेरि त्यस्तै जुन छ नि सानसानो घरहरू बस्ने अनि त्यो खुल्ला ठाउँ पनि नहुने, अब त्यस्तो समस्यालाई कसरी सामना गर्नुहुन्छ तपाईँले?
होइन, मैले यहाँले भने मैले बुझेँ। अहिले पनि तपाईँको चाहिँ तारकेश्वरमै एउटा समस्या के छ भने तपाईँको चाहिँ यो तारकेश्वर लगायत काठमाडौँकै समस्या देख्छु। त्यो चाहिँ काठमाडौँ व्यापक राजकुलोहरू चाहिँ पुरेर चाहिँ तपाईँको बाटो बनाउने चलन छ, त्यसकै चाहिँ तपाईँको रोगले ग्रसित तारकेश्वर नगरपालिका पनि छ। र तर तारकेश्वरको चाहिँ 8, 9, 10, 11 चारवटा मात्रै सहरीकरण भएको छ। चारवटा वडामा चाहिँ तपाईँको राजकुलो बन्द गरे पनि त्यहाँ बन्द गरेर बाटो खोलेको कारणले गर्दा त्यहाँ अलिकति बस्ती घना बस्ती भएको कारणले त्यहाँ अलिकति सम्भावना गाह्रो होला। त्यो चारवटा वडाभन्दा माथिका अरू वडाहरू चाहिँ अझै पनि खुल्ला छ, गाउँ नै परिवेशको चाहिँ वडाहरू छन्, ती चाहिँ धेरै त्यहाँ काम गर्नुपर्ने ठाउँहरू छ र त्यसलाई व्यवस्थित गर्न चाहिँ अझै पनि सम्भावना छ। किन त्यो चाहिँ तपाईँको जस्तै टोखा नगरपालिका, बुढानीलकण्ठ नगरपालिका र अन्य चाहिँ नगरपालिकाको तुलनामा तारकेश्वरमा काम गर्न सक्ने ठाउँहरू अझै धेरै छन्, अझै धेरै बिग्रिसकेका छैन। किनभने मैले भन्छु त्यो चारवटा वडा बाहेक अरू वडाको राजकुलोहरू खुल्ला राख्नुपर्छ, त्यसलाई संरक्षण गर्नुपर्छ, जहाँ चाहिँ पानी जमिनमा सोसिने हुन्छ। किनभने आज त के छ, सबै ठाउँमा राजकुलो बन्द गर्ने अनि एउटा साङ्ले खोला र महादेव खोलामा राख्ने, सानो सानो खोलामा राखेका कारणले गर्दा बर्खामा अलिकति पानी आउने बित्तिकै भरेर सबै बस्ती डुबान हुने अवस्था भएको छ। त्यो कारणले गर्दा मेरो लक्ष्य चाहिँ राजकुलोहरू पनि संरक्षण गर्ने। र मैले अहिले पनि भनिरहेको छु, त्यहाँ अलिकति एउटा चाहिँ दुःख लाग्दो कुरा चाहिँ यो उत्तरी भेगमा चाहिँ यो काठमाडौँको यो तारकेश्वर, यहाँ चाहिँ तपाईँको चाहिँ अनाधिकृत रूपमा प्लटिङ भइरहेको छ। त्यो पनि जनप्रतिनिधिकै नजिकका मान्छेहरू, जनप्रतिनिधि पनि कता कता जोडिने आफै, अनि यो चाहिँ दोहन छ एकदमै। यो प्राकृतिक स्रोत साधन बालुवा गिटी ढुङ्गा तपाईँको चाहिँ दोहन गर्नको लागि जग्गा जमिन चाहिँ तपाईँको प्लटिङ गरिरहेको देखिन्छ। त्यसलाई तुरुन्त रोकेस् भने तारकेश्वर नगरपालिकामा अघिल्लो स्थानीय सरकारको पालादेखि अहिलेसम्म बोल्दै आएको छु, तर जनप्रतिनिधिहरू उहाँहरू त्यो काम गर्न कुनै पनि चाहिँ तयार देखेन।
किनभने कतै कतै उहाँहरूको पनि त्यहाँ चाहिँ आबद्ध हो कि जोडिएको हो कि जस्तो चाहिँ देखिन्छ होइन। त्यो हुँदाखेरि प्लटिङहरूलाई अनिवार्य रोक्नु पर्ने आवश्यकता छ। मैले त बारम्बार बोलिरहेको पनि छु, लेखिरहेको पनि छु त्यो विषयमा। र मेरो प्राथमिकता म चाहिँ नगर प्रमुख भइसकेपछि त्यो स्थानीय त्यो तारकेश्वर नगरपालिकामा अनाधिकृत रूपमा भएका चाहिँ प्लटिङहरू चाहिँ बन्द गर्नेछ। त्यसरी चाहिँ जथाभावी तपाईँको चाहिँ जग्गाहरू चाहिँ तपाईँको खार्ने, डाँडाहरू भाँच्ने यो काम चाहिँ रोकिन्छ।
यहाँले चाहिँ अब यो अरूले गर्न सकेन, म आफै अगाडि बढ्नुपर्ने भन्ने कुराले अघि गर्नुभयो। अब त्यसरी जाँदा चाहिँ उम्मेदवारी चाहिँ कुन पार्टीबाट दिनुहुन्छ भनिदिनुहोस् न।
होइन, मैले त स्वतन्त्र रूपमा दिने, स्थानीय तहमा कुनै पनि दल चाहिँदैन। हेर्नुहोस्, यो त सामान्य अहिले हामी हेऱ्यौँ कि दलले गाँजेको। मैले त्यही तारकेश्वर नगरपालिकामा हेर्थेँ, पहिला एमालेको स्थानीय सरकार थियो, एमाले आफ्ना कार्यकर्ताहरूलाई नजिक नलाने, तिनका मान्छेलाई जागिर लगाउनु र तिनका मान्छेको एउटा भर्ती केन्द्र बनाउने। अहिले पछि काङ्ग्रेसका मान्छे चाहिँ त्यहाँ जनप्रतिनिधि हाबी छन्, उहाँहरूले आफ्ना मान्छे र एउटा विकास निर्माण पनि आफ्नो मान्छेलाई मात्र लगाउनु पर्यो। अझ म त त्यो पहिलाको भन्दा अझ अहिले बढी देखिरहेको छु कि एउटा योजना एउटा टोलमा चाहिँ 1-2 लाखको चाहिँ ढलान गर्नु पर्यो, सानो बाटो बनाउनु पर्यो भने नि पार्टीका कार्यकर्ता को छन् भनेर हेर्ने, यस्तो चाहिँ यति साँघुरो सोच कि तपाईँको चाहिँ स्थानीय तहमा चाहिँ यो दलगत चाहिँ नेतृत्व हुँदाखेरि चाहिँ त्यसले समान व्यवहार सबैलाई चाहिँ न्यायपूर्ण ढङ्गले चाहिँ सेवा प्रदान गर्न नसक्ने भएकोले स्थानीय तहमा त म भन्छु जहाँसुकै होस् स्वतन्त्र व्यक्ति नै हुन आवश्यक छ, दलभन्दा बाहिर चाहिन्छ। किनभने दलको मान्छेले चाहिँ सबैलाई समान रूपले न्याय दिन सक्दैन। त्यो कारणले गर्दा म स्वतन्त्र रूपमा, म कुनै पनि दलमा नभइकन स्वतन्त्र रूपमा उठ्छु। मैले सबैलाई भन्ने यहाँबाट पनि के अनुरोध गर्छु चाहिँ तपाईँ सम्पूर्ण राजनीतिक दलका मान्छेहरूले एकचोटि तपाईँको पार्टी हेरिसक्नु दुई पटक, अब स्वतन्त्र मान्छेलाई एकचोटि हेर्नुहोस्, तपाईँले जिताउनुहोस्, तपाईँले चाहिँ मतदान गर्नुहोस्। म त भन्छु तपाईँले चाहिँ जिताएर पठाउनुहोस्, जुन दलका मान्छेले गर्न सकेका कामहरू म गरेर देखाउँछु। यो मेरो आफ्नो, मैले अहिले मात्रै भनेको होइन, मैले चाहिँ 2079 को चुनाव पछाडि नै मेरो आफ्ना बाचापत्र पनि आइसकेको छ, मेरो आफ्नो घोषणापत्रहरू पनि आइसकेको छ। तपाईँले मेरो लक्ष्य नै एक नम्बरमै तपाईँको चाहिँ सार्वजनिक जग्गाको संरक्षण र दलहरूको नेतृत्वले गरेका व्यथितिलाई अन्त्य गरेर थिति बसाल्ने हो। तारकेश्वर नगरपालिकामा थिति बसाल्न सकियो भने सबै कुरा बन्छ। किनभने नेतृत्व सही भयो भने चाहिँ तपाईँको चाहिँ त्यो वडा, तपाईँको चाहिँ त्यो निकायहरू हुन्छ नि, हाम्रो स्वास्थ्य संस्थाहरू, ती सबैले चाहिँ तपाईँको राम्रोसँग काम गर्न जान्छ। जब नेतृत्व चाहिँ भ्रष्टाचारमा चुर्लुमा हुन्छ, जब लोभ लालचमा फस्छ, जब हरेक कुराको कमिसन माग्न थाल्छ, तब तपाईँको चाहिँ त्यसको स्वास्थ्य शाखा, त्यसको शिक्षा शाखा, त्यसका विभिन्न शाखाहरू हुँदा हुँदै एउटा सामुदायिक विद्यालयको प्रधानाध्यापकले चाहिँ भ्रष्टाचार गर्न थाल्छ। त्यो कारणले गर्दाखेरि पालिकाको नेतृत्व सही हुनुपर्छ, उसले चाहिँ लोभ लालच गर्ने मानसिकता त्याग्नुपर्छ। त्यो कारणले गर्दा नै मैले एकचोटि चाहिँ एकदमै के भन्छ नि तपाईँको चाहिँ त्यो महात्मा गान्धीले को आउँछ नि कहिलेकाहीँ चाहिँ पूर्ण रूपमा चाहिँ सेवा गर्ने भावले चाहिँ तारकेश्वर नगरपालिकाको नेतृत्वको लागि मैले उम्मेदवार दिने चाहिँ लक्ष्य लिएको छु।
अब तपाईँ त यो अभियन्ता पनि हुनुहुन्छ, अहिले कुन कुन सङ्घ संस्थामा आबद्ध भएर काम गरिराख्नु भएको छ?
म विशेष त म चाहिँ अहिले यो सामाजिक क्षेत्रमा म लायन्स क्लबमा पनि छु। म अघिल्लो वर्षको यो 24-25 वर्षको त एउटा चाहिँ उत्कृष्ट प्रेसिडेन्ट जो चाहिँ म डिस्ट्रिक्ट मल्टिपलबाट पनि म चाहिँ अवार्डेड भइसकेको छु। एउटा चाहिँ सबैभन्दा बढी चाहिँ सेवाको काम गरेर चाहिँ म परिचित पनि भइसकेको छु। र टोखा नगरपालिकामा त अहिले चाहिँ हरेक हप्ताको शनिबार चाहिँ खोला सफाइ अभियान सुरु हुन्छ, त्यसमा म आफै पनि आबद्ध छु र मैले नै नगरपालिकाले यस्तो खालको कार्यक्रम गरौँ भनेर चाहिँ सुरु गराएको र त्यो कार्यक्रममा म आफू पनि लागिरहेको छु। किनभने यो वातावरण चाहिँ संरक्षण गर्नुपर्छ, यो चाहिँ फोहोरमुक्त नगरपालिका बनाउनुपर्छ भनेर मैले टोखामा जोड पनि दिएको छु र तारकेश्वरमा पनि मेरो त्यो अभियान अब सुरु गर्दैछु मैले। र यो जनतालाई चाहिँ नागरिकको चाहिँ चेतना स्तर चाहिँ तपाईँको चाहिँ पहिला हामीले परिवर्तन नगरेसम्म परिवर्तन हुँदैन भनेर म अहिले चाहिँ नागरिक जागरण अभियान गर्नुपर्छ तारकेश्वरमा भनेर लागिरहेको छु।
हस् त, यस हाम्रो जनाकाश कार्यालयमा आइदिनु, त्यसको लागि समय दिनुभयो, धन्यवाद। हस्, धन्यवाद।